अहिले चाहिँ हामी जाँदैछौँ मास्टरको फेवादिन भन्ने ठाउँ। हामी आज चाहिँ एकदम गर्मी भएर जाँदैछौँ होइन। आज चाहिँ हामी फिदिङबाट मुभ भइसकेको छौँ। गर्मी गर्मी छ है, टक्क खोला पनि छ तल। खोलामा गएर भयो भने हामी चट्ट स्विम पनि हानेर चट्ट एकछिन रिफ्रेस हुन्छौँ। खोलामा चिल हान्न जाँदैछौँ गाइज। खोलाको नाम चाहिँ फेमे खोला भन्छ। यहाँको इन्ट्रेस्टिङ भन्दा नि एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने यहाँनिर चाहिँ पहिला पिच थियो क्या, अनि घरहरू थियो, अनि लाइक खेतीयोग्य जमिनहरू थियो क्या। यस्तो दामी थियो, तराई टाइपको क्या, पुरै हरियाली हुने होइन, धानसान फल्ने, अनि साइडमा चाहिँ घरै घरहरू थियो। तर पोहोरको होइन, पानीले, पोहोरको बाढीले चाहिँ सबै उडाइदिएर यहाँ मरुभूमि भएको छ। दुःख लाग्छ। भौतिक मात्र होइन, धेरै नै मानविक क्षतिहरू पनि भएको छ। त्यो निर्दोष आत्माहरूलाई मनैदेखि रेस्ट इन पिस। यत्रो यत्रो ढुङ्गाहरू कहाँबाट आयो यो यति सानो खोलामा है? खोला चाहिँ अब हामी एकछिन यहाँनिर स्विम गर्छौँ। गर्मी गर्मी छ नि त, चिल हान्नुपर्ने हुन्छ।
वाह वाह, फेरि ल फेरि यो भित्तादेखि लिएर ऊ पारी भित्तासम्म टाकटुक यही खोलाको बाढी आएको हो। हो ल, यो हो नि त, यो हो नि त। वाह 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 वाह, क्या बात है, क्या बात है। मोज गरिरहेको छ केटाहरूले।
क्या पकाइदिन्छ यार।
खोलामा भरपुर इन्जोय गरिरहेको छ केटाहरू यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरू। खोलामा नुहाउनुको फाइदा,
खोलामा नुहाउनुको फाइदा है, यस्तो ढुङ्गाहरू भेटिन्छ होइन। यो चाहिँ फेरि किनेर पाइँदैन नि यस्तो चाहिँ फेरि।
यो खोला भयो। I am literally in the middle of this river. म चाहिँ खोलाको बिचमा छु गाइस। यहाँनिर पौडी खेलाइदेखि जिउ धुवाइदेखि लिएर कट्टु धुवाइदेखि लिएर यता यहाँ लुगा धुवाइसम्मको एक्टिभिटिजहरू भइरहेछ गाइस।
सो गाइस, अहिले चाहिँ अब फाइनली स्विम गरेर निस्किसकेको छौँ।
यता हौ
तपाईँहरूले मेरो भिडियोहरू चाहिँ यस्तै हेर्दै गर्नुहोस् क्या। गर्मीमा म चाहिँ फेरि एकदम तपाईँहरूलाई कुल बनाइदिन्छु होइन, रिफ्रेस बनाइदिन्छु यस्तै होइन। रिभरहरू हल्का चिसो चिसो ठाउँहरू एक्सप्लोर गरेर दामी दामी कन्टेन्टहरू चाहिँ फ्यालेको फ्यालेको चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु पऱ्यो क्या, माया गरिदिनु पऱ्यो। यहाँदेखि हामी लिची चोर्नु जानु लागेको भन्दा नि लिची मागेर खाने हो होइन, दिएन भने त चोर्ने नै हो नि भन्दै अब यहाँदेखि हामी टक्क यो डाँडामा टक्क कटेपछि त्यो डाँडादेखि पल्लो डाँडा फेवादिन भन्ने ठाउँमा जानेछौँ है त।
स्केयरक्रो, scarecrow, scarecrow भनेको चाहिँ
What the ओ के भन्छ, मुकुन्द भन्छ होइन त्यसलाई। यहाँ के फलेको
होइन, यहाँ अब जुनारहरू पनि फलिरहेछ, एभोकाडो फलिरहेछ। यो भनेको यो रुख कटहर हो। यहाँ त फलै फल, हामी फलै फलको बगैँचामा आइसकेका छौँ गाइस।
यता
यहाँ यो आँप, वाउ आँप, के भन्नु अब।
बगानै के हो, फ्रुटहरूको के हो नै छ त
यहाँ दिदीले फेरि मकै लिएर आउँदै हुनुहुन्छ।
फ्रुटहरू होइन क्या,
यस्तो धेरै गाडी साडी पनि छैन। म चाहिँ बाटो नै कस्तो दामी लागिरहेछ कि हेर न, यो ब्युटिफुल अफ रोड क्या।
जे पनि फलिदिने क्या है।
हाम्रो नेपालमा ठाउँ नभएको होइन नि, ठाउँ छ नि, यस्तो दामी दामी ठाउँ छ। यसलाई नै यदि फरेनतिर हुनु भने यो बाटो यस्तो दामी पिच गरेर होइन कस्तो दामी चाहिँ बनाउँथ्यो होला त।
हो
एउटा मन्दिर छ अनि यो
यो ठाउँलाई बिट गर्नु सक्छ त,
पहाडमा यो पहाडको एउटा सम्म ठाउँ हो क्या यो।
पाहाडको
प्लेट्यु भने नि हुन्छ, प्लेट्यु जस्तै भने नि हुन्छ।
यतिको ठाउँलाई बिट गर्नु सक्छ। देखाउ कुन ठाउँ
यो पहाडमा यत्तिको सम्म ठाउँ भेट्नु गाह्रै हुन्छ गाइस।
देखाउनु, हामीलाई देखाउनु त्योभन्दा राम्रो ठाउँ।
हामीलाई देखाउनुहोस् यो एउटा इस्कुसको गेटले हामीलाई स्वागत गरिसकेको छ।
दामी इस्कुसको छाङ्रा जस्तै
गौमाता बाई बाई। आउँदा आउँदै हामी चाहिँ ट्याक्क यो घरमा आइपुग्यौँ होइन, डेस्टिनेसन पुग्नुभन्दा अगाडि। आइपुगेको छ।
होला होइन,
यहाँ कुखुरा छ, भाले छ यहाँ, त्यहाँ मासतिर यस्तो छ, त्यहाँ लसुन छ।
रुइरहेछ क्या घर उनीहरू एभ्रीचोटि।
यो बोजूले घर भर्खर लिपिसक्नु भएछ। बोजू भर्खर लिपिसक्नु भएको हो घर?
यता तल अब
यो हो क्या गाउँले जीवन यस्तो हुन्छ क्या। यत्रो बाली नाली हालेको छ यहाँनिर, यो स्याहार सुसार गर्नु पऱ्यो, यहाँ दाउरा छ, यस्तो छ, हेर्न सक्नुहुन्छ गाइस। यहाँ कटहरै कटहर फलिरहेको छ है, रुख कटहर।
कट्टर कस्तो दामी फल्यो क्या हरेक चिज क्या।
गाउँको खासियत यो छ, गाउँमा सब चिज पाइन्छ नि, सस चाहिँ पाइन्छ कि बजारमा पाउँछ, तर बजारमा पाएको चिज गाउँकोसँग कम्पेयर गर्नु मिल्दैन क्या त्यो।
कहाँ मिल्छ त ओरिजिनल मात्रै हुन्छ क्या।
फाइनल्ली हामी चाहिँ अब लिचीवाला दाइकोमा आइपुग्यौँ होइन।
त्यो भन्दा
मेरो रमेश दाई लिची हेर्नु सक्नुहुन्छ, लिची कस्तो रातो हो, कति रातो हो लिची पनि हेर्नुहुन्छ लु, रातो छ त नि यो त, रातो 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 यो हेर त फुल।
टिभी सही रहेछ नि यो। आम्मा कस्तो दामी फुल, यो फुलको नाम के हो यार? कस्तो दामी बा, होइन कस्तो दामी फुल यार।
फुलकुमार। रमेश दाई कता हो? बाइक यसो हिँड्दै हिँड्दै आउँ भनेर नि त माथिबाट। के गर्दै हुन्छ, आउने बित्तिकै काम गर्नु थाल्नु त नि। ए कत्रो गाई हो आमामा। दाइ यो कस्तो खालको अलिक उन्नत जातको गाई हो?
हो,
कुन गाई हो दाइ? यो जर्सी हो?
यो जर्सी त होइन, लोकलै हो, तर माथि लेकतिरको गाई हो कि।
म गर्छु।
कति लिटर दुध दिन्छ दाइ यसले?
यसले सुरुमा चाहिँ 11 लिटर दिएको थियो होइन 3-4 महिनासम्म, अनि त्यस पछाडिदेखि अलिक घट्दै गयो, अहिले फेरि ब्याउने छ।
हजुर
11 लिटर? 11 लिटर भने यहाँनिर कसरी छ लिटरको?
50 रुपियाँ, 50 रुपियाँ लिटर यहाँदेखि चाहिँ।
50 रुपियाँ लिटर। 11 लिटर दिनको 11 लिटर होइन? 550। दुई भारी घाँस काटेको दिनको दुई भारी घाँस काटेकोले 550 रुपियाँ इन्कम भयो ब्रदर।
दुईवटा गाई पाल्यो भने 1000।
हजुर,
दुई भारी पनि काट्नु पर्दैन होला।
पर्दैन, खोलिदिनुपर्छ त्यसमा त दुई टाइम होइन। अलिअलि घाँस त अलिअलि मात्रै हो,
घाँस फेरि फ्री छ, मेहनत मात्रै हो।
घाँस त जति नि जति तल खोलादेखि ऊ सबै घाँसै घाँस हुन्छ। मजाले बनाउनु पर्छ क्या।
के हो पानी खाएको डाइरेक्ट धाराबाट? कति चिसो छ?
स्वस्थ स्वस्थ सफा निर्मल एकदमै प्युरिफाइङ भन्दा पनि यो मिनरल भन्दा पनि यो चाहिँ नेक्स्ट लेभलको।
म चाहिँ यहाँको खाएँ ल, तिमी एउटा। हजुर
किन भयो
चियर्स। दाइले, हाम्रो दाइले भाउजूलाई चाहिँ माया चाहिँ लास्टै माया गर्ने रहेछ यार। कहाँ जो त्यसले कहाँ अनि माइत पठाएको पठाइ गर्छ त नि।
होइन, बच्चाले गर्दाखेरि हो क्या, नानीहरू मामालाई जाने, नानी ठुलो थियो, नानी मामालाई जाने कि जाने भन्यो कि लु जा है भनेर पठाइदिएको नि हामी।
मामला सानो बच्चा बेलामा मामला जानु लास्टै मनपर्छ नि यार। मलाई त झन् मौलादेखि कहिले घर नआउँ जस्तो हुन्थ्यो।
ठुलो भएपछि चाहिँ
ठुलो भएपछि त अब जानु त मन लाग्छ, तर सधैँभरि जानु पनि सकिएन नि त, आफ्नो जिम्मेवारीहरू हुन्छ।
हो त्यही हो, जिम्मेवारीको बोझले थिचेपछि होइन
ल लिची चाहिँ एकदम एक्सट्रिम एक्सट्रिम पाएको रहेछ, एकदम दह्रो। दाइ तपाईँले धेरै बेचिसक्नु भएछ नि त लिची त। अनि
बेचिसक्यो नि,
हामी त धन्न ढिलो आएछौँ नि त दाइ, झन्डै ढिलो आएछौँ क्या धन्न।
ढिलो
रातो नि के साह्रो रातो है लिची त आमा।
हो नि।
जति फलेको फलेको हो, त्यति नै फलेको हो कि। टिपिदिन्छु ल।
खौ ब्रदर,
लिची चोरको अनुहार चाहिँ यस्तो हुन्छ है गाछ।
मेरो दाईको चोरेको होइन यो, मेरो दाईको टिपेको हो क्या।
ए ए ए ए दाइको अनुमति बिगर पुरै होइन यहाँनिर
मेरो दाईलाई आफ्नो दाईको अनुमति चाहिँदैन नि त ब्रदर।
हो र? आफ्नै हो। आम्मा म र दाइ रहेछ त। केही भन्न चाहनुहुन्छ तपाईँले?
के चाहिँ लिची
तपाईँ
अब आउनु पऱ्यो नि त हो।
हानिदिउँ, कस्तो छ टेस्ट जनतालाई सुनाइदिउँ
यो मैले भने नै पनि बुझ्दैन, किनभने
है। तपाईँले टेस्ट गर्नुभएको छ नि त, अरूले गरेको छैन त्यही
यो अनुभव हो, यो किन्न मिल्दैन क्या। अनुभव यदि किन्न मिल्ने भए अनुभव बिकाउ हुँदैन रहेछ।
है।
त्यही भएर खानु मन लागेको छ भने म
वान सेयरमा एउटा होइन त, वान सेयरमा एक के भन्छ त्यसलाई, गोलो एक दाना।
एकजना with home delivery service.
यस
त्यसो होला लगभग 200 केजी जति बेच्छ होला।
अब त्यसमा त्यो झोलामा लिची टिप्नु हुने, कुन चाहिँ बोटको टिपिदिनु हुने हामीलाई?
त्यही।
त्यही बोटको अलिक मिठो छ क्या।
कस्तो मिठो क्या लिची चाहिँ, अति मिठो हो दाइ। म लिची खासै मन नपर्ने मान्छे हो कि दाइ, तर यहाँको लिची त साह्रै मिठो लाग्यो त मलाई त। के भएको ल, लिची हन्ट हेज स्टार्टेड। अब लिची हन्टिङ स्टार्ट भयो।
तपाईँहरू पनि फिदिम वरिपरिको हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ।
सम्झिने मात्रै हो, जो कोहीको भाग्यमा यस्तो मिठो लिची खानु लेखा आउँदैन।
सम्झिने हो, सम्झिने पानी छम्किने हो। ए फाइनली
कसम यो लिची एकजना खेर गयो भने पाप लाग्छ क्या। खै माथि झुप्पा देखाउन एकचोटि।
तिमीलाई रोजको बक्की त बुके त होइन, म यो चाहिँ दिन सक्छु है फेरि।
वाह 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 दाइ, अनि यसरी यसको बोट लाच्दाखेरि त्यस्तो के हुनु फरक पर्दैन?
चाख्ने मात्रै हो क्या। होइन, यो त लास्नै पर्छ नि, एकचोटि टिप्दाखेरि त लास्नै पर्छ क्या,
लाच्नै पर्छ है? ए मलाई थाहा थिएन हौ यो कुरा चाहिँ,
नत्र अर्कोचोटि फल्दैन नि।
त्यस्तो हुन्छ है?
अब त्यहीबाट फेरि मुना पलाउँछ, नयाँ मुना होइन, अनि त्यहीँबाट हाँगिएर फल्ने हो क्या फेरि।
अँ ए भनेपछि लिची चोर्नेहरूले त्यो लट्ठीले हान्छ नि हाँगा भाँचिने गरी, त्यो ठिकै रहेछ होइन, हान्नै पर्ने रहेछ।
त्यो ठिकै हो, तर पुरै हाँगा भाँचेर होइन, माथि माथिको जति फलेको चाहिँ भाँच्नै पर्छ क्या,
ए तर टाढा टाढा मजाले भाँचिँदा पनि रहेछ नि त।
कपालो हुन्छ नि।
रिग्रेट हुँदै होला होइन, रिग्रेट हुँदै होला, मेरो घरमा लिचीको बोट छैन भनेर छोडेर गएको हो नि। देखिस् आज यस्तो लिची मैले फलाउनु थालेँ चाहिँ। अब चाहिँ थुक्निलै बस्ने हो, टक्क हेर्ने होइन, थुक्निलै बस्ने।
एकचोटि खाएर देखाउनु त एकचोटि
यहाँनिर
कसम। तर तिम्रो पेट दुख्छ होला नि त नि।
देखिस् तिमीले छोडेर गएपछि यस्तो राम्रो फलेको छ, तिमी भएको भए यहाँनिर सबै किरा लाग्थ्यो क्या। थुक्छ नि ल ल, पेट दुख्छ नि फेरि मेरो।
वाउ
गर्मी लास्टै छ फेरि हाम्रोतिर।
दामी छ।
तिम्रो लागि गुलाबको फुलको बुके होइन, लिचीको यो हाँगाको बुके चाहिँ दिन सक्छु म।
वाह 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 वाह।
के तिमी तयार छौ त सोल्टिनी? हम भी अमीर हो गई।
क्योंकि हमारे पास लिची है होइन। ल मैले त कसरी, मैले त जान्दिनँ त दाइ
अलिक माथि माथि नै भाँच्नुपर्छ, चुटायो भने त एकैछिनमा बिग्रिजान्छ क्या फेरि।
है।
यसरी तलबाट चाहिँ छुट्याउनु हुँदैन डाँडा यत्तिकै होस् क्या,
दा यो कलमी गर्न नि मिल्छ?
मिल्छ नि।
ए यही हाँगा, यस्तो हाँगा मिल्छ कलमी गर्न?
दाइको ऊ त रुखमै गर्नुपर्छ
ए
दाइको फेरि उन्नत जातको है दाइ तपाईँको।
हो।
अस्ति यो त अति उन्नत के। यसको चाहिँ प्रोसेस कस्तो हुन्छ कलमीको चाहिँ?
प्रोसेस कस्तो हुन्छ भने, जस्तो एउटा यस्तै फलेको हाँगा लिने, अनि त्यहाँ तास्ने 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 होइन, बोक्रा सबै छिल्ने, अनि भित्रको त्यो सेतो बोसो जस्तो निस्किन्छ नि हाँगामा, त्यो पनि सबै छिल्ने, अनि लगभग एक बित्ता जति छिल्ने क्या।
हजुर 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 हजुर
अनि छिले पछाडि भित्रको पनि छिले पछाडि
हजुर
अनि ट्याप्प मल र धुलो मल र माटो मिक्स गर्ने, अनि त्यो छिलेको ठाउँमा चाहिँ टक्क हालेर ठ्याप्प प्लास्टिकले बाँधिदिने,
हजुर ए हजुर
अनि त्यहाँ त्यही मल मुलीबाट जरा निस्किन थाल्छ। अनि त्यसलाई सर 1 इन्च मुनि काट्ने, त्यो टेपले बाँधेभन्दा 1 इन्च मुनि काट्ने,
हजुर।
अनि रोप्ने।
अनि रोप्ने। तिमी चुरोटको पफ खाने, म लिचीको रस खाने, हाम्रो जोडी नै मिलेन नि।
अनि भयो खै।
कता हिँडेको लिची बोकेर?
लिची बोकेर म अब।
मायालुलाई हो, मायालुलाई जस्तो लाग्यो यार। सो गाइस, हामी चाहिँ अब फाइनल लिची खाएर होइन, यहाँनिर बोकेर पनि अब हिँडिसक्यौँ। ठाउँ चाहिँ यस्तो छ, यो फेवादिन भन्ने ठाउँ हो, एकदमै सुन्दर ठाउँ छ। यहाँदेखि पारी देख्न सक्नुहुन्छ, यो पाहाडको एरियामा चाहिँ यो फ्ल्याट तराई टाइपको चाहिँ लेन चाहिँ यहाँनिर छ है। एकदमै रिफ्रेसिङ भयो। र यहाँनिर आएर मेरो भ्लगबाट केही म्यासेज पनि जान्छ जस्तो लाग्यो, किनभने आफ्नै गाउँठाउँमा होइन, आफ्नै जन्मथलोमा चाहिँ बसेर केही गर्न सकिन्छ है भन्ने खालको हामीले त्यहाँनिर दृश्यहरू पनि देख्यौँ। साथै अब गाउँठाउँको जीवन चाहिँ कस्तो चलिरहेको हुन्छ, गाउँठाउँको जीवन चाहिँ कस्तो चलिरहेको हुन्छ, के कसरी गुजारा चलिरहेको हुन्छ, र प्रायः अरूले चाहिँ यस्तो खालको कन्टेन्ट कमै बनाउँछन् क्या। अहिले चाहिँ के छ भने अलिकति मान्छेहरू सहर बजारदेखि पनि अलिकति अघाउन थाल्यो क्या। सबैले अब अहिले त पिसे गाउँै रोज्छन्, के गर्नु, परिस्थितिले देश छोड्नुपर्छ होइन। त्यस्तै यस्तै गाउँको टिपिकल टाइपको अर्ग्यानिक टाइपको भाइब्सहरू फेरि पनि तपाईँहरूलाई देख्न मन छ भने मेरो भ्लग हेरिराख्नु होला। हामी चाहिँ मेरो भ्लगको चाहिँ के छ भने अलिकति लोकालिटी एरिया, आफ्नै देशको कुना पर्दा पछाडि लुकेको भागहरूलाई चाहिँ पर्दा अगाडि संसार सामु देखाउन सकौँ भन्ने चाहिँ मेरो उद्देश्य हो। सो सबैको साथ चाहिन्छ है। के गरेको छैन नि फेरि मैले? के गरेको छैन नि?
अनि के हुन्छ त नगर्दा?
साँच्ची हो क्या, के गरेको छैन, बिस्तारै ल, डबल लाग्छ नि मलाई फेरि।
के लाग्छ?
पहिलोचोटि चढेको हो कि, बिस्तारै गर न, बिस्तारै गर न क्या। कस्तो गाह्रो भयो,
तिमीले चाहिँ गरिरहेको छौ मलाई नहान्नु।
कस्तो गाह्रो भयो। यस्तै यस्तै बबाल बबाल कन्टेन्टहरू म ल्याउने नै छु, तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। अर्को भ्लगसम्मको लागि चाहिँ